हामीले चाहिँ यसरी जुटाएको छौँ। अब 1000जना किसानलाई त हामी लगानी गर्न अहिले अब एकैचोटि आँट्न सक्दैनौँ, 200जनाबाट ट्राई गर्छौँ नि त हामी एनएमबी खेती कर्जा भनेर। अघिल्लो गएको वर्ष चाहिँ उत्पादन गर्ने बेलामा उहाँहरूले एनएमबी खेती कर्जाबाट 4 करोड चाहिँ चलाउनु भयो। त्यो 200जना किसानलाई लगानी गर्नुभयो। लगानी गरे पछाडि किसानहरूले उत्पादन गर्नुभयो, त्यो उत्पादन उहाँहरूले बजारीकरण गर्नुभयो। अहिले चाहिँ त्यो उत्पादनकोबाट चाहिँ किसानको पैसा चाहिँ उहाँहरूले तिर्दिँदै हुनुहुन्छ कि, किनभने बिक्री भयो नि त सामान, होइन? भनेपछि अब उहाँहरूले त अघिल्लो वर्ष 4 करोड चलाउनु भयो, अब हामी चाहिँ अब हजारवटै किसानमा पुग्छौँ, कम्तीमा पनि 8-10 लाख करोड चाहिँ हामीलाई चाहिन्छ है योपालि भन्नुभएको छ। सजिलो पोहोर चल्यो, किसान खुसी, उहाँहरूको कम्पनी पनि चल्यो, होइन? त्यो कारणले चाहिँ यो एनएमबी खेती कर्जा, एनएमबी बैंक त नेपालमा थुप्रै छ नि, तपाईँले देख्नु भएको छ नि त, होइन? एनएमबी बैंकले पनि यतिको हौसेर म किसानलाई लघुवित्तले गरे जस्तो अथवा सहकारीहरूको अहिले शून्य छैन, होइन? त्यो गर्नको लागि चाहिँ पैसा बाँड्दै हिँड्छु भनेर गर्न खोजेको होइन कि। यसमा चाहिँ हामी खेती भन्ने जुन प्लेटफर्म छ, जुन एप्लिकेसन हामीले बनाएको छौँ, त्यो एपमा अहिले पनि दैनिक रूपमा 12-15 हजार किसानहरू जोडिनुहुन्छ। दैनिक रूपमा अन्तर्क्रिया हुन्छ, उहाँहरू सामान किन्नुहुन्छ, सामान बेच्नुहुन्छ, रोग किरा लाग्यो भनेर सोध्नुहुन्छ। नेपालभरिको किसानहरूले चलाउनुहुन्छ त्यो एप, होइन? त्यो चलाएको देखिसके पछाडि चाहिँ किसानको त सबभन्दा पहिला त लगानी चाहियो। त्यो लगानीलाई सहजीकरण फेरि सबैतिर भन्छ नि, गफ दिँदाखेरि चाहिँ किसानलाई लगानी गर्नुपर्छ भनेर सबै सरकारले नि भनेको छ, ब्याङ्कले नि भनेको छ, अर्कोले नि भनेको छ। फेरि एकातिर न्युज आउँछ किसानले लगानी पाएन, लगानी पाएन भनेको छ। फेरि अर्कोतिर आउँछ किसानले लगानी पायो, होइन, भैँसी किन्छु भनेर लगानी लियो, छोराको बिहा गर्यो। समस्या त सबैतिर छ नि त। दिन्छु भनेर नि दिन खोजेछ, दिन पाएन भनेको छ। सरकारले पनि किसानलाई गर्छु भनेको छ, गरेको छैन भनेको छ। किसानले पाइन भनेको छ, पाएको राम्रोसँग चलाएको छैन। त्यो सबैको समष्टिगत त्यो समाधान के हुनसक्छ त भनेर हामीले खोज्दै जाँदाखेरि चाहिँ यदि भैँसी किन्ने हो भने भैँसी नै किन्नको लागि लगानी गर्न सहज हुँदो रहेछ नि त। तपाईँले बिउ किन्नुहुन्छ भने बिउ किन्नको लागि लगानी गर्दा सहज, त्यो भयो भने तपाईँले उत्पादन गर्नुहुन्छ, उत्पादन गरिसके पछाडि तपाईँलाई नि मुनाफा हुन्छ, सरकारको नीति पनि चल्यो, होइन, किसानको मुनाफा पनि भयो र त्यो सहजीकरण गर्ने सङ्घ संस्थाहरूको व्यापारको पनि व्यापार चल्यो, होइन? त्यसरी चाहिँ सहजीकरण गरेको हो है। हाम्रो लागि चाहिँ यो पहिलो आयाम हो हामी कैलालीमा आउनु। रामबहादुर सरलाई धन्यवाद, हामी पहिलोचोटि जोडिएका छौँ। फेरि यो भन्दै गर्दाखेरि चाहिँ ए भोलिबाटै यहाँ त चमक धामक हुन्छ पनि होइन। त्यसकारण उहाँले एउटा होइन समिति बनाए भन्दै हुनुहुन्छ। त्यो समिति किन बनाउने भने समस्याहरू आउन सक्छन् अथवा त्यसलाई कसरी सहजीकरण गर्ने भनेर हो। त्यो कारणले चाहिँ हामी चाहिँ यो भेला देखेरै म चाहिँ अघिदेखि दमदास गरेर
अब देशको कुनै पनि क्रान्तिबाट चाहिँ सम्भव हुनेवाला छैन। अब यो नेपालमा कृषि क्रान्तिबाट मात्रै देशको सम्भव हुन्छ।
यो रहेको छ हाम्रो थर्ड फ्लोरमा रहेको च्याम्बर। यो च्याम्बरमा चाहिँ यो C1 chamber हो माथिको, यो थर्ड फ्लोरको। यहाँ चाहिँ यो पहाडबाट आएको है, पहाडबाट त होला नि यो हाम्रै नेपालको। यो यहाँ लेखेको हेर्न सकिन्छ, जुम्ला अर्ग्यानिक स्याउ भनेर। जुम्लाबाट आएको, मुस्ताङबाट होइन, जुम्लाबाट भयो, डोल्पाहरूबाट आएको स्याउहरू यसरी यहाँ चाहिँ स्टोर गरेर राखिएको छ। भित्रको टेम्परेचर हेर्न सकिन्छ, स्याउ एप्पलहरू हेर्न सकिन्छ, पुरै फ्रेस छ। अनि यहाँको टेम्परेचर बाहिरको भन्दा 20%ले पुरै कम छ यता भनौँ न। हेर्न सकिन्छ यहाँ पुरै चिसो हावाहरू चलिरहेको, ह्युमिडिटी यहाँको एकदमै हाई छ। एरिया पनि यहाँ धेरै ठुलो छ, तर हेर्न सकिन्छ यहाँ चाहिँ पुरै खाली छ। किसानहरूले खै किन हो यता नराखेको। यो च्याम्बर चाहिँ अहिले सञ्चालनमा छैन। यहाँ कुनै पनि खाद्यवस्तु अथवा फलफुल तरकारीहरू नभएको भएर। अनि यो ठाउँलाई चाहिँ, यो च्याम्बरलाई चाहिँ चिसो गर्नको लागि चाहिँ यहाँ विभिन्न डिभाइसहरू राखिएको छ। यहाँ यस्तो यो फ्यान कुलरहरू चाहिँ चारवटा रहेको छ, एउटा यता, एउटा यता रहेको छ। अनि यतातिर झ्यालहरू खुला राखिएको छ, भेन्टिलेसनहरू छ, आवश्यक परेमा भेन्टिलेसनहरू खोल्ने। पुरै चाहिँ यो कोल्ड स्टोरेजको चाहिँ पुरै स्ट्रक्चर, आउटर स्ट्रक्चर पुरै मेटलको फलामको छ भने, अनि भित्र फ्लोरहरू भयो, यी फ्लोरहरू चाहिँ काठको छ भनेपछि, अनि वालहरू चाहिँ एउटा हार्ड प्लास्टिकको फ्रेम छ, अल्मुनियम।
अल्मुनियम र के हो हार्ड प्लास्टिक होला। यो च्याम्बर नि अहिले प्रयोगमा छैन।
खाली भइरहेको।
अब वस्तुहरू आयो भने, सामग्रीहरू, तरकारी फलफुल आयो भने मात्र यो प्रयोगमा आउने हो। तपाईँ आउनुभएको थियो?
म त फेरि मैले भनेर यहाँ जग देखिएको छ, रामबहादुर सरको पछाडि चढेर जग देखियो।
यो रहेको इनलेट र आउटलेट हो। यो बाहिरको हावा र भित्रको हावाहरूलाई बाहिर फाल्नको लागि। र यहाँ चाहिँ अहिले चराहरूको माथि वासस्थान रहेको रहेछ। च्याम्बर B1, chamber B2 र यो रहेको छ च्याम्बर B3। यो रहेको छ ग्राउन्ड फ्लोर। ग्राउन्ड फ्लोरको च्याम्बरहरू तीनवटा रहेको छ। यता च्याम्बर A1 रहेको छ र यता च्याम्बर A2 रहेको छ र यता प्रालीका संस्थापक सदस्यहरूको नामावली श्री सुदूरपश्चिम मोहोन्याल कृषि तथा पशुपालन व्यवसाय प्रणाली भनेर रहेको छ। यो चाहिँ कोल्ड स्टोरेज। अनि यहाँ चाहिँ हाल सञ्चालकहरूको नामावलीमा रामबहादुर राउत, पुष्कल बहादुर बम, मदनराज जोशी, जयराज भण्डारी, टिकानाथ, गणेश बहादुर बम, खडक बहादुर राउत, अहिले हाल उहाँ मेयर हुनुहुन्छ घोडाघोडी नगरपालिकाको, जङ्गबहादुर विक, टेकबहादुर सुनार, खगेश्वरी तिवारी, परदेशी चौधरी, सागर थापा। अब ground floor, second floor, third floor गरेर प्रत्येक फ्लोरको 1000 मेट्रिक टन रहेको छ क्यापेसिटी। टोटल गरेर 3000 क्यापेसिटी छ मेट्रिक टन। आज चाहिँ अन्तर्क्रिया कार्यक्रम रहेको छ। उहाँबाट चाहिँ घोडाघोडी नगरपालिका वडा नम्बर 10 मा रहेको सुदूरपश्चिम मोहोन्याल कृषि तथा पशुपालन व्यवसाय प्रणाली लिमिटेडले आज गरेको यो कैलाली किसान जागरण अभियानमा र काठमाडौँबाट आउनुभएको खेती एउटा प्राइभेट एग्रोटेक उहाँको सहकार्यमा चाहिँ आज किसानहरूसित अन्तर्क्रिया कार्यक्रम रहेको छ। अब यो कोल्ड स्टोरेजमा चाहिँ सञ्चालनमा कसरी ल्याउने, के गर्ने, एकअर्कासँग हातमालो मिलेर हातमालो गरेर अगाडि बढ्ने भनेर यहाँ चाहिँ आज कार्यक्रम रहेको छ।
सोध्दैनौँ कि खेतीमा हिसाब के गर्नुपर्छ। हामी किसानसँग खेतीको हिसाब किताब नभएर हामी किसानहरू।